अभिभावकत्व।
बाबु मेरो भाइ, म एउटा दिदी हो, म एउटा दिदी हो, म एउटा दिदी हो। मेरो भाइले मेरो बाउ बिर्साएको थियो। मेरो भाइ पोहोर जाँदा गएको दिनै मेरो जुन खाएर जाऊ दिदी भनेको। मेरो भाइ त्यो जस्तो भाइ मैले कहाँ पाउँछु? 5 वर्ष उमेर मेरो भाइलाई चिनी मैले बाबु। आजसम्म मेरो भाइको र मेरो तँको वचन नि भएन, नाम पनि काटेन मेरो भाइले। म एउटा दिदी भन्छु, चार दाजुभाइको म एउटा दिदी भन्छु। मेरो भाइ बाबु रगे यहाँ आऊ, मेरो सैलो भाइ यो मेरो बाउ जस्तै छ, मेरो बडाकै मेरो त्यो बाबु मलाई त्यो भाइको जस्तै गर है, मलाई त्यो भाइले मलाई कस्तो गरेको थियो, तिमीहरूले मलाई त्यस्तै गर। मेरो बुढो नहुँदा भिनाजु गयो नि म छु दिदी भनेको थियो मेरो बाबा। तिमीले मेरो बाबा भिनाजु गयो नि दिदी म छु भनेको थियो।
दिदी
कहिले पनि उसले भान्जा भान्जी चिन्ता र म दिदीलाई त उसले भनेर नाम काटेन मेरो बाबा। गामै सुन्नै पार्यो।
दर्शकवृन्द, पछिल्लो यात्रा चेतन कार्की सहितको यात्रा पोखरामा रामकेशर बोगटिको भएको थियो।
मङ्गलबार किन पिपल काट्न जानुपर्छ मेरो भाइ हो। तिमीहरू दाइको जस्तै गर, दाइको जस्तै गर।
जतिखेर उहाँले बाटोभरि मेरो कुरा पनि गर्नुभएको रहेछ।
मेरो जगे भाइलाई यहाँ बोलाइदेऊ न, मेरो भाइ जगे भाइलाई यहाँ बोला, मेरो जगे भाइलाई यहाँ बोलाइदेऊ, मेरो जगे भाइ, मेरो जगे भाइलाई यहाँ बोलाइ।
आज हामी नचाहँदा नचाहँदै उहाँकै अन्तिम श्रद्धाञ्जलीमा आउन विवश भएका छौँ। रामकेशर बोगटि मात्र कलाकार हुनुहुन्थेन, एउटा समाजको
मेरो रामकृष्ण बोगटी मेरो भाइ, मैले डाकेको भाइ त मभन्दा मुनिबाटको, मभन्दा 3 वर्षको कानी मेरो बाबा।
त्यस्तो असल पात्र हुनुहुन्थ्यो।
उहाँ हेर्न जाने क्रममा उहाँको निधन भएको यो दुःखदायी अवस्थाले सबै देश विदेशमा रहेका सबै नेपालीलाई स्तब्ध बनाएको छ।
मेरो कान्छो भाइ हो, मेरो कान्छो भाइ हो। मलाई माइलो भाइले कस्तो गरेछ त्यस्तै गरिदेऊ बाबा, म बाँचुन्जेल मेरो बाबा, मेरो बाबा भान्जा भान्जीलाई तिम्रै नै हो।
गर्छु दिदी, गर्छु। दाइको अभिभारा मैले सुम्पिएर म लिएर बस्दैछु दिदी। पिर नगर, म दाइको अभिभारा मैले लिनुपर्ने हो, म लिएर राम्रोसँग लिएर म सबै मिलाउँछु दिदी।
मेरो बाबा, मेरो बाबा, मेरो अब तिनवटा छन्।
सबै गरौँ।
मेरो बाबा, मेरो बाबा, मेरो कान्छो भाइ हो।
नगर।
मेरो भाइ त्यहाँबाट जुरुक्क उठ्दैन, कस्तो हुन्थ्यो।
अब ल, अब सदाको लागि निदाउनु भएको छ। उहाँको अधुरो काम त मैले पुरा गर्छु दिदी, तैँले पुरा चित्त दुखाउनु पर्दैन।
विष्णु भगवान्सित बस्छोस् मेरो भाइ।
दाइको अधुरो काम सबै कान्छो भाइ छ। अहिले रिमा आउँछ, रुन्छ फेरि न त तिमीहरू घरतिर गइहाल, घर लिएर गइहाल।
मेरो बाबा, मलाई अस्ति तिमीहरूले नदेखाइदिएर आएको, म जान्न, म रिमा बहिनी आउन्जेल यहाँ बस।
ल त रुने होइन, अहिले छोरी आएपछि बिहाल हुन्छ है, छोरी आएपछि केही पनि नगर अहिले।
रुन्न मेरो भाइ, ल म रुन्न भाइ, जाऊ भाइबाट दाइबाट बस।
म दाइबाट
मेरो भाइ डाक्टर साहब भन्दा पनि मेरो यही एउटा दिदी हो। मेरो बाबा, तिमीले कसरी भनेको थियो?
भयो, हजुरहरू भयो भने
चित्र सङ्घका अध्यक्ष अहिले एकदमै दुःखद दुर्घटना भएर बित्नुभएको छ। सबै हामी एकदमै संवेदनशील छौँ। उहाँ कस्तो खालको कलाकार हुनुहुन्छ?
उहाँ एकदम राम्रो सङ्घमा अध्यक्ष भएपछि उहाँले भवन आफै बनाउँछु भन्ने प्रतिबद्धता गर्नुभएको थियो। समाजसेवी मान्छे पनि उहाँ। उहाँले ठेका क्षेत्रमा धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ। यस्तो मान्छेको अचानक दुःखद घटना भयो। हामी कलाकार सबैको तर्फबाट साह्रै चिन्ताको विषय भयो कलाकारहरूको लागि।
कलाकार मात्र नभएर समाजसेवी पनि हुनुहुन्छ।
समाजसेवी हजुर, उहाँ पहिला वकिल पनि हुनुहुन्थ्यो, अहिले रिटायर भएर बस्नुभएको छ उहाँ सरकारी।
धन्यवाद।
धन्यवाद।
त्यस्तै हाम्रो नजिकमा अर्को वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँलाई पनि सोधौँ। यो चलचित्र सङ्घको अध्यक्ष केशर बोगटि जो हुनुहुन्छ उहाँको मृत्यु एकदमै अचानक भएको छ। यसमा सबैलाई स्तब्ध त छौँ नै हामी। कस्तो खालको हुनुहुन्थ्यो उहाँ, केही भन्नुहुन्छ?
उहाँ अब राष्ट्रमा चाहिँ उहाँ जस्तो पर्फेक्टली नेतृत्व कलाकारले अब पाउन अलिकति गाह्रो भएको जस्तो मलाई चाहिँ फिल भइरहेछ। उहाँ एकदमै नेपाली चलचित्र क्षेत्रमा चाहिँ नयाँ आयाम ल्याउने नेतृत्वको रूपमा बुझिन्छ। नयाँ आयाम र नयाँ परिवर्तन ल्याउने सिलसिलामा आज अफकोर्स उहाँको चाहिँ नेपाली चलचित्र क्षेत्रले चाहिँ गुमाउनु परेको, राम्रो व्यक्तिलाई गुमाउनु परेकोमा सबै चलचित्र कलाकर्मीहरू यसमा दुखी छौँ।
चित्र कलाकार सङ्घ अध्यक्ष
रामकेशर
रामकेशर बोगटिको अचानक एकदमै दयनीय रूपमा मृत्यु भएको छ। यसमा सबै नेपाली दुखित छ र त्यो सङ्घको कोषाध्यक्ष हुनुहुन्छ, सहकोषाध्यक्ष हुनुहुन्छ।
सहकोषाध्यक्ष।
उहाँ कस्तो खालको व्यवहारको व्यक्तित्व हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो, थोरै भनिदिनुहुन्छ कि?
हाम्रा आदरणीय रामकेशर बोगटि, हाम्रा वर्तमान कलाकार सङ्घका अध्यक्ष, उहाँ एउटा विशिष्ट चलचित्रकर्मी, रङ्गकर्मी, त्यसपछि समाजसेवी अनि सधैँ नै चलचित्र कलाकार सङ्घको कलाकारहरूको हक हितको लागि एकदमै लडेर हिँड्ने मान्छे। उहाँ चाहिँ सङ्घ संस्थाप्रति चाहिँ एकदमै वफादारपूर्वक उहाँले चाहिँ आफ्नो घर परिवारलाई टाइम दिनुहुन्थेन होला सायद। उहाँले चाहिँ सङ्घ संस्था आफू आबद्ध भएको, आफूले लिड गरेको संस्थालाई त्यति धेरै माया गर्नुहुन्थ्यो, त्यति धेरै समय दिनुहुन्थ्यो र उहाँ एउटा कलाकार पनि एकदम सफल बुलन्द कलाकारिता गर्ने कलाकारमा हुनुहुन्थ्यो, पुरानो रङ्गकर्मी कलाकार। र हामीले नेपाल चलचित्र कलाकार सङ्घले, म आफू पनि सङ्घमा आबद्ध भएको कारणले हामीले एउटा अभिभावक गुमाएका छौँ र समस्त चलचित्रकर्मीहरूले कै एउटा अभिभावक भनौँ, एउटा चाहिँ अध्यक्ष गुमाएका छन्। अब यसमा चाहिँ सबैजना दर्शक लगायत सम्पूर्ण चलचित्रकर्मीहरू हामी सबैलाई एउटा अपूरणीय क्षति पुगेको छ। यही नै हो।
सङ्घको एउटा परिवारभित्रको मान्छे भएको नाताले उहाँको परिवारजनलाई के भन्न चाहनुहुन्छ यो दुःखद घडीमा?
अब यो अकल्पनीय क्षति हो। अब यसमा चाहिँ भगवानको लीला भनौँ, भगवानको अब जो राम्रो व्यक्ति छ त्यसैलाई नै भगवानले चाँडै लान्छन् भनेको कुरा अहिले यसैले चाहिँ प्रष्ट बनाइदिएको छ। भगवानले उहाँलाई राम्रो मान्छे, एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो, भगवानको प्यारो हुनुभयो, भगवानले लानुभयो, भगवानको घरमा जानुभयो। हामीले चाहिँ अब एउटा धर्म कर्म भगवान भन्ने विश्वास जसले आस्था राख्छ उहाँहरू सबैलाई मैले चाहिँ यही भन्न चाहन्छु। र परिवारजनप्रति पनि अब यो अपूरणीय क्षति त हो। उहाँले चाहिँ परिवारले एउटा आफ्नो बुबा, आफ्नो श्रीमान, आफ्नो बुवा, परिवारको एउटा सदस्य गुमाउँदाखेरि ठुलो क्षति, ठुलो दुःख त हुन्छ नै। अब यसलाई चाहिँ धैर्य धारण गर्न परिवारलाई ईश्वरले शक्ति दिउन् र उहाँको चाहिँ आत्माले चिर शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, हामीसँग अहिले वरिष्ठ कलाकार आरपी पन्त हुनुहुन्छ। नेपाल चलचित्र सङ्घका अध्यक्ष अस्ति मात्रै असोजको 23 गते अचानक दुर्घटनावश उहाँको निधन भएको छ। त्यस घडीमा सबै नेपालीहरूलाई दुःख लाग्नु स्वाभाविकै छ। त्यसमा अझ भन्ने हो भने कलाकार क्षेत्रमा रहनुभएका व्यक्तिहरू एकदमै स्तब्ध भएको देखिन्छ। यस घडीमा आरपी पन्त सरलाई म के भन्न चाहन्छु भने अध्यक्षज्यू कस्तो स्वभावको हुनुहुन्थ्यो, उहाँको स्वभाव कस्तो थियो र उहाँले कलाकारिता क्षेत्रमा कस्तो किसिमको आफ्नो भूमिका निभाउनु भएको थियो, यस विषयमा थोरै भनिदिनुहुन्छ कि?
धन्यवाद। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यो अति नै दुःखदको घडी छ हामी सम्पूर्ण कलाकारहरूलाई। हाम्रा मित्र रामकिशोर बोगटीजी, उहाँ कलाकार मात्र नभएर एउटा सरल सहृदयी अति मिलनसार व्यक्ति हुनुहुन्थ्यो। एक दुई दिन अगाडि मात्रै हामी एउटा कार्यक्रममा सँगै थियौँ। उहाँले धेरै कुराहरू गर्नुभएको थियो कि अब यो कलाकार सङ्घलाई म यसरी अगाडि बढाउँछु, मेरो भावी योजनाहरू यस्ता छन्, सम्पूर्ण कलाकारहरूको हक हितको लागि मैले आफ्नो लेभलबाट गर्नुपर्ने सबै किसिमको कार्यहरू म गरिरहेको छु र अझ दृढताका साथ यी कार्यहरूलाई म निर्वाह गर्छु भन्नुहुन्थ्यो। र उहाँसँग मैले धेरै सहकार्य पनि गरेको छु। उहाँ स्टेज आर्टिस्ट, स्टेजमा पनि कलाकारिता गर्नुभयो उहाँले केही समय। त्यसपछि नेपाल सरकारको कर्मचारीको रूपमा महान्यायाधिवक्ता को कार्यालयमा उहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँ समाजसेवी, अब साँच्चै नै भन्नुपर्दा एउटा आफ्नो गाउँठाउँ मात्र नभएर धेरै ठाउँमा उहाँले चाहिँ आफ्नो आफ्नो तरिकाबाट योगदान पुर्याइरहनु भएको थियो। र उहाँलाई त म के भन्न चाहन्छु भने उहाँ एउटा वरिष्ठ समाजसेवी पनि हुनुहुन्थ्यो र कलाकारहरूको माझमा उहाँ निकै प्रिय हुनुहुन्थ्यो। अफकोर्स साथीहरूको माझमा त झनै प्रिय हुनुहुन्थ्यो।
त्यस्तो किसिमको व्यक्ति र अब यसरी अचानक यस्तो घटना घट्न सक्छ अथवा घट्ला भन्ने यो एउटा अकल्पनीय, एकदमै अकल्पनीय सम्पूर्ण कलाकारहरूलाई, उहाँका आफन्तहरूलाई, उहाँका इष्टमित्रहरूलाई, उहाँका परिवारजनहरूलाई यो लागिरहेको होला। हामीलाई पनि त्यस्तै लागेको छ। जब मैले पहिला यो फेसबुक मार्फत मैले यो मेसेज पाएँ र म निकै स्तब्ध थिएँ, धेरै स्तब्ध भएँ म, र मैले सहनै गर्न सकिनँ, एकछिनसम्म म बोल्न सकिनँ। यो के हो, यो सत्य हो कि यो कसैले त्यसै पोस्ट गरिदिएको हो कि भनेर मैले एक दुईजना आफ्ना साथीहरूलाई फोन गरेर कन्फर्म गरेँ। अझै पनि मलाई विश्वास लागिरहेको छैन कि रामकेशर बोगटि जस्तो मान्छे अहिले हामी माझ हुनुहुन्न भन्ने अझै पनि मैले विश्वास गर्न सकिरहेको अवस्था छैन। त्यस्तो अवस्थामा अहिले हामी म जस्तै धेरै साथीहरूलाई यो एउटा भयङ्कर एउटा दुःखद घटना भएको छ, अविस्मरणीय, एउटा अकल्पनीय, यो एक प्रकारको नौलो मेरो जीवनमा एक प्रकारको नौलो घटना घट्यो जसले हामी सबैलाई स्तब्ध पार्यो।
जस्तो बिजुलीको पोल ढलेर चोट लाग्दा उहाँको निधन भयो भन्ने भनाइ छ, यसमा विस्तृत रूपमा थाहा छ कि आरके सरलाई?
अब विस्तृत रूपमा भन्नुपर्दाखेरि मैले पनि सुनेकै हुँ, उहाँका नजिकका इष्टमित्र अथवा चाहिँ प्रत्यक्षदर्शीहरू मार्फत नै मैले सुनेको हुँ। र उहाँ चाहिँ नि एउटा कुनै कार्यक्रममा जाँदै हुनुहुन्थ्यो। कार्यक्रममा जाने क्रममा चाहिँ गाउँमा रुख काट्ने कुरा चल्दै रहेछ, रुख काट्दै रहेछन् कोही मान्छेहरू। अनि अब समाजसेवी गाउँमा एउटा हर्ताकर्ता भएको नाताले के कस्तो तरिकाले काटेको छ, कसरी काटेको छ भनेर उहाँले चाहिँ गाडीलाई एकछिन साइड लगाएर अब निश्चय पनि अब उहाँ आफू सुरक्षित ठाउँमा बसेर त्यो रुख काटेको हेर्नुभयो। अब रुख काट्दै गर्दा रुखको हाँगा झऱ्यो, त्यो हाँगाले चाहिँ नि तपाईँको त्यो तारलाई चाहिँ नि बिजुलीको तारलाई चाहिँ नि लत्यायो, त्यो तारले चाहिँ नि खम्बा तान्यो, खम्बा ढल्यो, खम्बा ढलेर चाहिँ उहाँको निधन भयो। अनि उहाँलाई हस्पिटल लाँदा लाँदै त्यो एक्सिडेन्ट भयो, हस्पिटल लाँदा लाँदै उहाँको निधन भयो भन्ने जानकारी हामीलाई प्राप्त भएको हो। धेरैलाई मैले सोधेँ यसबाहेकको अरू केही अन्य केही कुराहरू छन् कि भन्दाखेरि होइन, यथार्थ कुरो यही हो, यसरी नै उहाँको चाहिँ नि यो एक्सिडेन्ट हुन पुग्यो र हामीले अस्पताल पुर्याउँदा पुर्याउँदै उहाँको निधन भयो यो भनेर उहाँहरूले भन्नुभयो र मैले पनि त्यही कुरालाई नै विश्वास गरेको छु।
धन्यवाद जानकारी।
धन्यवाद तपाईँहरूको टेलिभिजनका सम्पूर्ण प्राविधिक साथीभाइहरू र तपाईँहरूले यो दुई शब्द मेरो सुनिदिनु भयो। हामी सबै आज श्रद्धाञ्जली अर्पण गर्ने एउटा दुःखद घडीमा छौँ। तपाईँहरूले यो कुरालाई के अरे सम्पूर्ण श्रोता के अरे दर्शकमा पुर्याइदिनु हुनेछ। हाम्रा आदरणीय, हाम्रा परम मित्र, हाम्रा चाहिँ सहृदय, हाम्रा समाजसेवी कलाकार सङ्घका अध्यक्ष बित्नु भएको छ है। यो दुःखको घडीमा तपाईँहरूको मिडिया मार्फत पनि मैले दुई शब्द भए पनि बोल्ने मौका पाएँ। धन्यवाद त्यसको लागि।